नमस्कार सबै युरोप बस्ने नेपाल बस्ने सबैजनालाई। अब चाहिँ हामी चाहिँ धेरै बेरोजगारी भयौँ हैन, धेरै बेरोजगारी भयौँ। त्यस कारणले चाहिँ हामी चाहिँ रोजगार कसरी दिने हैन, कसरी उहाँहरूलाई चाहिँ कसरी सहज बनाउने भन्ने हामीले चाहिँ एउटा चाहिँ घर बनाउन लागिरहेको छौँ हैन। स्पेन इन हेल्पिङ इन स्पेन भन्ने एउटा मैले चाहिँ टिकटक खोलिरहेको छु हैन। अहिले यो टिकटकमा चाहिँ हामी चाहिँ एउटा बेरोजगारी धेरै भइसक्यो, त्यस कारणले हामीले चाहिँ कसरी रोजगार पाउने अनि रोजगार पाएकोले चाहिँ कसरी चाहिँ बेरोजगारीलाई सहयोग गर्ने भन्ने धेरै कुराहरू चाहिँ यहाँ हामीले सोचेर चाहिँ हामीले चाहिँ एउटा भिडियो अनि तपाईँहरूको सामु चाहिँ हामीले एउटा घर बनाउन गइरहेको छौँ हैन। अहिले चाहिँ म हाल स्पेन छु। जे होस् अब हामी चाहिँ सबैजना युरोपमा बस्नुभएको सबैजनालाई हैन। अनि त्यसपछि म चाहिँ एउटा अर्को फेरि के कुरा गर्न चाहन्छु भनेपछि चाहिँ अब सहयोग गरे अनुसार चाहिँ हैन, सहयोग गरे अनुसार चाहिँ त्यति बोल्न नसक्ने मान्छेले चाहिँ हामीले यहाँ चाहिँ इन्ट्री हुने छैन हैन। किनकि मैले अब दाइहरूलाई लिएको थिएँ दुईजना, अनि भाइ अनि दाइहरूलाई हैन, अनि उहाँहरू चाहिँ बोल्नु सक्नुहुने भएन। उहाँहरूले चाहिँ अब जे होस् मेरो थोरोबाट आउनुभएको हैन, उहाँहरूले चाहिँ जे होस् म बोल्न सक्दैन हैन, मेरो समाजले यस्तो भन्छ, उस्तो फलानाले यस्तो भन्छ भन्ने मान्छेहरू चाहिँ यहाँ हाम्रो यो स्पेन हेल्पिङ स्पेनमा चाहिँ त्यहाँ चाहिँ इन्ट्री हुने छैन। किनकि त्यस्तो मान्छेहरूले गर्दाखेरि चाहिँ अरू मान्छेलाई पनि इफेक्ट गर्छ। किनकि बोल्न सक्दैन, नसक्ने मान्छे चाहिँ धेरै कुरामा चाहिँ पछि हटिरहेको हुन्छन् हैन। आफ्नो जस्तै आफ्नो लागि कसैले केही गरिरहेको छ भनेपछि चाहिँ बोल्न सक्नु पर्यो। भाइले यसरी लिएको थियो हैन, यसरी चाहिँ मलाई हेल्प गरिरहेको थियो, त्यति भन्न नसक्ने मान्छेहरू चाहिँ हाम्रो चाहिँ इन्ट्री हुने छैन। जस अब चाहिँ हामी चाहिँ एउटा घर बनाउने छौँ। त्यो घरमा चाहिँ हामी सबैजना बेरोजगारी रोजगारी भएर बसेको मान्छेहरूलाई चाहिँ हामीले चाहिँ कसरी हेर्ने, कस्तो तरिकाले हेर्ने हैन, कसरी सहयोग गर्ने भन्ने हाम्रो चाहिँ भिजनहरू चाहिँ बनाइरहेको छौँ हैन। हिजो पनि हामी धेरै कुरा भएको थियो यो टिकटकमा लाइभमा हैन। त्यस्तो बेला चाहिँ अब भोलि चाहिँ जसरी पनि बनाउनु भन्नुभएको थियो सबैजनाले। यो चाहिँ सबैजनाको सपना छ हैन, मेरो पनि सपना छ, तपाईँहरूको पनि सपना छ। यो सपना चाहिँ पुरा गर्नेछु अवश्य छु हैन। तर बिन्ती छ, जस कुनै मान्छेले सहयोग गरिरहेको छ भनेपछि चाहिँ उसको तारिफै गर्नुपर्छ भन्ने छैन हैन। जस आफूले भोगेको कुराहरू भनिदिए एकदमै खुसी लाग्छ क्या। किनकि एउटा म मात्र बोलेर हुँदैन, यहाँ हजारौँ लाखौँ मान्छेहरूले यहाँ हेर्नेछन् हैन। अब स्पेनमा बसेर चाहिँ यतिको गर्ने मान्छे चाहिँ रहेछ है भन्ने एउटा हामीले चाहिँ छुट्टै पहिचान बनाउनको लागि चाहिँ हामीले यस्तो गरिरहेको छौँ हैन। हुन्छ हैन। जस अब चाहिँ हामी चाहिँ एकजुट हुनुपर्छ हैन। युरोप चाहिँ एकजुट हुनुपर्छ। हामी बेरोजगारी चाहिँ हुनु भएन। बेरोजगारी हुने मान्छेलाई चाहिँ कसरी रोजगार दिने अनि कसरी उहाँहरूलाई चाहिँ हामीले कसरी हुन्छ म्यानेज गर्ने, खानादेखि अब रुमदेखि सबैजनाले सहयोग गर्नुपर्छ। अनि हामीले चाहिँ छुट्टै पछि चाहिँ अलिक पछि बिस्तारै हामी बढ्दै गयौँ भने रोजगारी भयो भने एकाउन्ट छुट्टै खोल्नेछौँ। अनि बेरोजगारीलाई चाहिँ हामीले कसरी ह्यान्डलिङ गर्ने होइन, कसरी कसले कसले पाल्ने भनेर चाहिँ हामीले त्यो पनि सोचिरहेको छौँ। एकदमै यो चाहिँ राम्रो हो होइन, राम्रो। किनकि मैले पनि धेरै भोगिरहेको छु। क्रोएसिया गएर पनि मैले 12-15 लाख तिरेर 2 महिना बसेर होइन, 2 महिना बसेँ, 2 महिना बस्दा पनि हामीलाई काम दिएन। त्यस कारणले मैले 1000-1200 युरो मगाएँ, पोर्चुगल दिदीबाट मगाएर मैले टिकट काटेर यहाँ स्पेन आएँ। स्पेन आउँदाखेरि 6-7 महिना हुँदासम्म पनि मैले बेरोजगारी भएको थिएँ। त्यही कारणले चाहिँ हामीले चाहिँ बेरोजगारी हुँदा कस्तो हुन्छ अनि सपोर्टिङ नहुँदा कस्तो हुन्छ भनेर चाहिँ मैले धेरै कुराहरू भोगिसकेको छु। त्यस कारणले चाहिँ अब आउने पिँढीहरूले चाहिँ जस्तै अब नयाँ नयाँ आउँदै पिँढीहरूलाई चाहिँ कसरी रुम दिलाउने होइन, कसरी व्यवस्था गर्ने, उहाँहरूको पात्रोमेन कसरी गर्ने अनि लगायत काम कसरी दिने, बेरोजगारी धेरै गरिब दुखीहरू हुनुहुन्छ भनेपछि चाहिँ उहाँहरूलाई चाहिँ कसरी व्यवस्था गर्ने भन्ने चाहिँ हामीले चाहिँ यस्तो सोचिरहेको छौँ हामीले होइन। आज चाहिँ हामी 7:30, 7 बजेदेखि 7:30 भित्र चाहिँ म लाइभमा आउनेछु। सबैजना आइदिनु होला। त्यहाँ चाहिँ हामी एकजुट हुनुपर्छ होइन। अब जे होस्, अब यो गर्दाखेरि चाहिँ धेरै राम्रो हुन्छ। अब जस उतै राम्रो छ भनेपछि चाहिँ उतै बस्नु, जो कुनै ठाउँमा पोल्यान्डदेखि रोमानियादेखि आउने सोच हुनुहुन्छ भनेपछि जस केही किसिम लागेन भने मात्र आउनु होला। यहाँको स्थिति चाहिँ यस्तो गाह्रो छ, काम पाउन अलिक गाह्रो छ होइन। त्यही पनि तपाईँहरूको पात्रोमेन छ, के अरे त्यो टिआरसी दिएन, काम दिएन, त्यत्तिकै बसिराख्नु छ भनेपछि चाहिँ आउनुहोस् होइन। तपाईँहरू जस हाम्रो टिकटकमा चाहिँ हेल्पिङ इन स्पेनमा चाहिँ तपाईँहरू जोइन हुनु, सबैजनालाई welcome छ। तर बिन्ती छ, जस्तै कसैले सहयोग गरिरहेको छ भनेपछि चाहिँ त्यसलाई तारिफ गर्नुपर्छ भन्ने छैन। हामीलाई चाहिँ यसरी ल्याउनु भएको थियो, यस्तो गर्नुभएको थियो भन्ने त्यस्तो मान्छे चाहिँ आउनु होला होइन। किनकि अगाडि हामीले जस्तै काम दिने सबै व्यवस्था गर्ने भएपछि चाहिँ यहाँ चाहिँ हामी सबै फैलिने छौँ। म यहाँ मालागा छु भनेपछि कोही कास्को हुन्छ, कोही बार्सिलोना हुन्छ, कोही म्याड्रिड हुन्छ। यहाँ स्पेनमा सबैजना चाहिँ हामी चाहिँ सबैजना चाहिँ एकजुट हुनुपर्छ पहिला होइन। स्पेनमा बेरोजगारी रोजगारी भएको सबै भर्खरको युवाहरू, अब बुढेसकालहरूको भएको चाहिँ तिनीहरूलाई यस्तो वास्ता हुँदैन। अब युवाहरूले चाहिँ हामी चाहिँ युवाहरूले चाहिँ अब गर्नुपर्छ भन्ने एउटा सानो घरलाई चाहिँ ठुलो बनाउनको लागि हामी सबैजना मिलेर त हो नि होइन। अब म मात्र बोलेर मात्र हुँदैन, सबैजना बोल्यो भने बल्ल मान्छेहरूले बुझ्छन् होइन। यस्तो दुःख पाएको मान्छेहरूलाई सहयोग गर्नु धेरै राम्रो कुरा हो। मलाई यस्तो सहयोग गर्ने मान्छे भएको भए कति खुसी खुसी खुसीले बोल्थ्यो होला होइन। तर ठिकै छ, कसै कसै मान्छेहरू अब त्यस्तै हुने रहेछन्, जोस जोस त्यही हो होइन। सबैजनालाई welcome छ, 7 बजे आउनु होला, लाइभमा जोडिनु होला। यो भिडियो चाहिँ मैले अपलोड गर्नेछु, टिकटकमा पनि अपलोड गर्नेछु अनि युट्युबमा पनि अपलोड गर्नेछु। अनि यो जस्तै अब यो टिकटकबाट जस्तै अब हामी पछि धेरै भयो भने, राम्रो हुँदै गयो भने, ग्रोथ हुँदै गयो भने यो पैसा चाहिँ के हुन्छ भनेपछि चाहिँ हामीले युज गर्ने हो। एउटा दाइले भन्नुभएको थियो बेरोजगारी भइरहला सायद, अब त्यही टिकटकबाट पैसा आउँछ भनेर होला यस्तो भिजनहरू बनाएको भन्नुभएको थियो होइन। उहाँले भन्दा अब उहाँले गर्नु सक्नु भएन, त्यस कारणले बोल्न जे पनि पाउँछ होइन। जस्तो युट्युबबाट कमाएको पैसा, यो टिकटकबाट कमाएको पैसा हामीले युज गर्ने, हामी बेरोजगारीहरू रोजगारीहरूले सबैजनाले युज गर्ने हो। जस्तै कुनै ठाउँमा दुःख पर्ला, जस्तै हामी एउटा घर परिवारमा बसेपछि जस्तै मेरो परिवारलाई, मेरो परिवारभन्दा बाहिरकोलाई चाहिँ अलि धेरै गरिब छ भने चाहिँ ठिकै छ, नत्र भने त बाहिरकोलाई भन्दा आफ्नो परिवारलाई चाहिँ प्राथमिकता दिनुपर्छ। त्यो पैसा भयो, पैसा बढी नै जम्मा भयो भने, हामी सबैजनाको जम्मा भयो भने पछि चाहिँ त्यसलाई चाहिँ सहयोग गर्ने, कति चाहियो, कति सिचुएसन अनुसार, ठुलो रोग छ भने त्यही अनुसारले पैसा दिने होइन, त्यही अनुसारले गर्ने, सानो छ भने त्यही अनुसारले गर्ने। त्यस्तो गरेर चाहिँ हामीले चाहिँ सबैजनालाई चाहिँ त्यस्तो गर्नेछौँ होइन। अब सबैजनालाई जिन्दाबाद, युरोप युनियन गर्नुपर्छ, सबजना नेपालीहरू एकजुट हुनुपर्छ होइन।